हेलो अनि सबैजनालाई नमस्कार। म एनी कुँवरको तर्फबाट आदरणीय गुरुवर्गहरू सबैजनालाई आज म एउटा विषयलाई लिएर कुरा गर्नेवालामा छु, जुन छ छोटो मिठोमा कुरा गर्दैछु। अहिले एकदम धेरै टिका टिप्पणी भइरहेको, चर्चामा आइरहेको, कुरा काटिरहेको यो एउटा कार्यक्रम, जुन चाहिँ यस्तो कार्यक्रम जुन कार्यक्रमको नाम सुन्ने बित्तिकै चाहिँ ओहो जनताको लागि बनेको कार्यक्रम भन्ने कुरा चाहिँ जनताले महसुस गरेका थिए। यो कार्यक्रमबाट जनताले न्याय पाउँछन्, उद्धार पाउँछन्, अन्यायमा परेकाहरूले चाहिँ न्याय पाउँछन् जनताले भन्ने कुराहरू जनतालाई परेको थियो। जुन नाम मैले अब सबैलाई जानकारी भइसकेको छ होला जहाँसम्म लाग्छ, जुन कार्यक्रमको नाम हो सिधा कुरा जनतासँग भन्ने कार्यक्रम। यो सिधा कुरा जनतासँग जुन चाहिँ हाम्रो आदरणीय दाजु होइन, मेरो प्यारो र आदरणीय दाजु चाहिँ हाम्रो रवि लामिछाने दाजुले चलाउँदै आउनु भएको थियो र त्यो कार्यक्रमबाट धेरैजनाको उद्धार भयो, धेरैजनालाई सहयोग भयो, धेरैजना पीडितहरूले न्याय पाए, आवाजविहीनको आवाज बुलन्द भयो, कति चेली ठगिए, लुटिए, बेचिएका चेलीहरूको उद्धार भयो त्यो कार्यक्रम मार्फत। एकदमै राम्रो उदाहरणीय कार्यक्रम थियो। र अब भित्री कुरा के छ हामीलाई थाहा छैन, तर जहाँसम्म हामीले बुझे अनुसार त्यो कार्यक्रमबाट र त्यो पत्रकारिताको हिसाबबाट उहाँ एउटा पत्रकार भएको भएर कार्यक्रम मार्फत उहाँहरूले धेरैजनालाई चाहिँ धेरैजना जनतालाई सेवा गर्नुभयो, आफ्नो दर्शकलाई उद्धार गर्नुभयो, सेवा गर्नुभयो। उहाँ लगायत उहाँको जुन टेलिभिजनमा उहाँ हुनुहुन्छ, न्युज 24 टेलिभिजनमा सम्पूर्ण टिम मिलेर गरेको काम हो यो। किनभने जो फ्रन्टलाइनमा बसेर काम गर्छ, जो एङ्कर हुन्छ, उसको पछाडि धेरैजना रिपोर्टरहरूले बनाइदिएको रिपोर्ट, रिसर्च गरेको रिसर्चरहरूले गरेको रिसर्च, त्यसपछि तपाईँको मेकअपदेखि स्टुडियोदेखि लिएर त्यो झाडु पोछा लगाउने मान्छेहरूदेखि लिएर सबैजनाको योगदान हुन्छ। त्यो सम्पूर्ण व्यक्तिले तयार गरिदिन्छ र हामी स्क्रिनमा आएर बोल्न पाउँछौँ। सबैजनाको योगदान ठुलो रहन्छ। दुःख लागेको पनि थियो सबैजनालाई, जनतालाई। ल अब रवि लामिछाने दाइले चाहिँ जुन कार्यक्रम चलाउनुहुन्थ्यो, ला त्यो कार्यक्रम नहुने हो कि नचल्ने हो कि, जनताले जुन सेवा पाउँथे अब त्यो के हुने होला भन्ने जनतालाई समस्या त्यहाँ भएको थियो कि यो कार्यक्रम सञ्चालन फेरि हुन्छ कि हुँदैन। हामीले चाहिँ जुन सेवा पाइरहेको थियौँ, जुन हामी पीडित जो गरिब वर्गहरू, निमुखा जनताहरूको आवाज राज्यसम्म, राज्यका निकायसम्म पुर्याउने काम चाहिँ सिधा कुरा जनताले गरेको थियो। यो कार्यक्रम सञ्चालन हुन्छ कि हुँदैन भन्ने सबैलाई दुःख थियो, मलाई पनि थियो इभन, किनभने मलाई पनि मनपर्ने र मेरो एकदमै प्यारो कार्यक्रम थियो। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा के थियो भने जनतालाई जसरी हुन्छ हामीले सेवा दिने हो। तर मलाई अलिकति चित्त दुखेको कारण के भन्दाखेरि त्यही कार्यक्रमलाई एउटा महिलाले ठुलो सङ्घर्ष गरेर, कति नै यो पत्रकारिता क्षेत्रमा कति नै महिलाहरू हुन्छन् होला र होइन, ती एकजना महिलाले एउटा त्यही कार्यक्रम चलाएर, त्यही पनि त्यो महिलाले त त्यो कार्यालयमा चाहिँ उहाँ एउटा कर्मचारी भएको हिसाबले, त्यो कार्यालयमा काम गर्नुभएको हिसाबले उहाँलाई जस्तो निर्देशन हुन्छ त्यस्तै गर्ने हो। उहाँले आफ्नो कार्यालयमा भएको काम, चाहे समाचार पढ्ने, चाहे चाहिँ अरू न्युज भन्ने, यो उहाँको काममा आएको कुरा हो र उहाँले भूमिका निर्वाह गर्नुभएको। तर दुःख लाग्दो कुरा म के देख्छु भने कोही महिलाले एउटा कार्यक्रम चलाइरहेकी छिन्, उनलाई चुनौतीपूर्ण थियो यो कार्यक्रम, उनलाई थाहा थियो टिका टिप्पणी हुन्छ भन्ने कुरा, उनी डराइरहेकी थिइन्, तर पनि ठुलो साहस र हौसलाले उनले यो कार्यक्रमलाई सञ्चालन गरिन्। र त्यही कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ मान्छेलाई पचेन, किनकि उनी महिला थिइन्, त्यही भएर मान्छेलाई, यो समाजलाई पचेन। यसमा मलाई दुःख लाग्दो कुरा छ। त्यसले गर्दाखेरि चाहिँ किन हामी आज पनि महिलालाई कुनै पनि फिल्डमा, कुनै पनि ठाउँमा हामीले देख्दाखेरि उसको खुट्टा तान्ने काम गर्छौँ, उसलाई नराम्रो भन्ने, उसलाई नराम्रो बोल्ने हामी काम गर्छौँ। किन महिलाले चाहिँ पत्रकारितामा अगाडि बढेको, केटाको सरह जोस र जाँगरले बोलेको, आफ्नो आवाज उठाएको, जनताको आवाज उठाएको कुरा किन समाजले पचाउँदैन, के अरे किन समाजले पचाउन सक्दैन यो कुराहरू? यसमा मलाई दुःख लागेको कुरा हो। किनभने जसरी हुन्छ हामीलाई कार्यक्रम नरोक्ने हो, चाहे त्यो रवि दाईले चलाउनुहोस्, चाहे सम्झनाले, चाहे अर्को एबिसी, किनभने जसरी हुन्छ हामी सबैजना, किनभने पत्रकार र पत्रकारितामा कति नै मान्छे छन् र होइन, सबैजना एउटा परिवार हो हामी।
त्यसले गर्दा सबैजना मिलेर चाहिँ द्वन्द्वको कुरामा भन्दा पनि जनतालाई कसरी सेवा मिल्छ, कसरी जनतालाई सुरक्षित राख्ने, नराम्रो कुराबाट कसरी सचेत गराउने भन्ने बाटोमा हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। तर ती बहिनीले, ती सम्झनाले जसरी कार्यक्रम चलाउनु भयो उहाँको लागि चुनौतीपूर्ण थियो। तर अहिले म देख्छु उहाँले पनि त त्यो कार्यक्रम मार्फत त कतिजनाको के अरे कतिजना दुःखमा परेका जनताहरूको सहयोग गरिरहनु भएको छ। कार्यक्रमको फर्म्याट त्यही हो हैन, जनतालाई सेवा दिने, दर्शकहरूलाई फँसेका, लुटिएका, ठगिएका जो सोझा साझा जनताहरू छन् उनीहरूलाई सचेत गराउने कार्यक्रम नै हो, सेवा दिने कार्यक्रम नै हो भने ती महिलाले चलाउँदाखेरि आज हामीलाई समस्या किन भयो? महिला थिइन्, किन महिलाले अलि ठुलो स्वरले बोलेको, धम्क्याएको, नराम्रो काम गर्नेलाई अलिकति बोलेको चित्त बुझ्दैन यो समाजलाई। आज सम्झना भुजेल जो बहिनीले सिधा कुरा चलाउनु भयो, यहीबाट के उहाँको टिक्का टिप्पणी धेरै तर्फबाट हुँदाखेरि होला, किनभने सबै मान्छेमा आफ्नो गुण हुन्छ। हेर्नुहोस्, तपाईँको आँखा राम्रो होला, मेरो आँखा नराम्रो होला, तपाईँको मुख नराम्रो होला, मेरो मुख राम्रो होला, तपाईँको कान नराम्रो होला, मेरो नाक राम्रो होला। सबै मान्छेमा आफ्नो खुबी हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो तरिका हुन्छ। कोही एउटा senior person, Rabi Lamichhane senior person हो र उहाँभन्दा जुनियर पर्सनले कार्यक्रम चलाउँदैमा यसरी नराम्रो भन्नुपर्ने, अपशब्द बोल्नुपर्ने, टिक्का टिप्पणी गर्नुपर्ने, यो देख्दा मलाई आज के लाग्छ भने हामी जतिसुकै महिलाहरूको अधिकारको कुरा गरे पनि आज पनि यो समाजले महिलालाई अगाडि बढ्न दिँदैन भन्ने कुरा प्रष्ट छ। किन सम्झनाले कसैको केही लुट्दैकी थिइन्, कसैले नराम्रो गरेकी थिइन्, उसको करियरमा दाग लाग्ने जस्ता कमेन्टहरू तपाईँहरू गरिदिनुहुन्छ, उसको के गल्ती छ? ऊ एउटा पत्रकार हो, सामान्य पत्रकार, कसैको कार्यालयमा काम गर्ने कर्मचारी, उसलाई जे भनिन्छ उसले त्यो गर्ने हो। किन महिलाले चलाउँदैमा उच्च आवाज बोलेको हामी कसैलाई मन परेन, हामी पचाउनै सकेनौँ? किन पुरुष प्रधान देश मात्र हुने यो जहिले पनि? महिलालाई साथ र समर्थन किन हुँदैन? मलाई समस्या त्यहाँ हो। कार्यक्रम जोसुकैले चलाओस् त्यसमा समस्या भएन, जनताले सेवा पाउनु पर्यो, निस्वार्थ भावले पत्रकारिता गर्नु पर्यो, यो पत्रकारको धर्म हो, चाहे पुरुष चाहे महिला। त्यही कार्यक्रम पुरुषले चलाइरहँदा मनपर्छ भने महिलाले चलाउँदा के फरक पर्छ? सबै कुरामा पुरुषलाई मात्र अगाडि बढाउने हो भने त घरमा भात पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर कुचो पोछा लाउनेदेखि लिएर बालबच्चा स्याहार्नेदेखि सबै पुरुषले गर्दा हुन्छ त? किन हुँदैन? किन महिलाले जहिले पनि चार कुनामा थुनेर मात्र बस्नुपर्ने, अगाडि आएर बोल्ने जस्ता काम चाहिँ गर्न नहुने, समाजको कुरा उठाउन नहुने, समाजलाई पच्दैन यो कुरा? यसमा मलाई साह्रै चित्त दुख्यो आज आएर चाहिँ, किनभने त्यति आँट र अठोटले त्यसरी कार्यक्रम चलाउनु भनेको जो कोहीको आँट हुँदैन साथीहरू। त्यसैले एउटा महिलाले कार्यक्रम चलाउँदैमा उसलाई गाली गर्ने, नाना थरी भन्ने, जे पाए त्यही उसको रूप रङलाई लिएर चाहिँ टिक्का टिप्पणी गर्ने, अभद्र व्यवहार जस्ताका शब्दहरू त्यहाँनिर लेख्ने गर्दाखेरि चाहिँ मलाई साह्रै व्यक्तिगत हिसाबबाट मलाई साह्रै नै मलाई यो चित्त बुझेको छैन। यो कुराबाट अझै के प्रश्न हुन्छ भने मित्र, अझै पनि महिला र पुरुषमा भिन्नता छ, मुखबाट छैन तर व्यवहारमा परेपछि देखिन्छ। र त्यो मिडिया हाउस, रवि दाई जस्ता अन्य सबैजना पत्रकारहरूलाई म फेरि नमन गर्छु। त्यही भएर कसले प्रोग्राम चलाउनेसँग ठुलो कुरा रहेन, किनभने हेर्नु साथीहरू, हामीले के बुझ्नुपर्छ भने यो धन र सत्ता र नाम भन्ने कुरा सधैँ रहँदैन। ध्यान दिएर सुन्नुहोस्, यो क्षणिक हुन्छ। हिजो सत्तामा कोही थिए, आज कोही छन्, भोलि कोही हुनेछन्। टेलिभिजनमा पनि त्यही हो, हिजो कोही थिए, आज कोही छन्, पर्सि कोही हुनेवालामा छन्। धन आज छ भोलि छैन। यी चिजमा घमण्ड नगरे हुन्छ साथीहरू। हाम्रो समाजले पुरुषलाई मात्र अगाडि बढाउने कुरा गर्छ भने हाम्रो महिलाहरू कुचो र झाडु लिएर घरमा मात्र बस्ने कति नै छन् र नेपालमा पत्रकारिता गरेर आँटले बोल्ने महिलाहरू कति नै छन्। सकेसम्म महिलाहरूलाई सिम्पल एउटा न्युज पढ्नेमा मात्र राखिदिन्छ। खुङखार टाइपको त्यो रवि दाईले चलाउने टाइपको या तपाईँको त मन्त्री प्रधानमन्त्री जस्ता नेता जस्तो उच्च पदमा बसेका व्यक्तिहरूसँग बोल्ने तर्क गर्ने जस्तो कुरामा कहाँ नै देखिन्छ महिलाहरू, कम महिलाहरू छन्। किन भन्दा यस्तै कारणले रहेछ, जब महिलाहरू अगाडि आउन खोज्छन् तिनीहरूलाई यति टिक्का टिप्पणी गरेर मान्छेलाई डिप्रेसनमा पारिदिँदो रहेछ क्या समाजले। त्यसले गर्दा रहेछ यहाँ न पुरुष छ महिला छ, एउटै मात्र जात छ। सम्मान गर्नुहोस् महिलालाई, साथ समर्थन गर्नु, किनभने को प्रस्तुता रहन्छ ठुलो कुरा होइन, त्यो कार्यक्रम रहन्छ कि रहँदैन भन्ने ठुलो कुरा हो, किनभने प्रस्तोता त जो पनि आउँछ हेर्नुहोस्, तर त्यो कार्यक्रम नै रहेन भने त्यो कार्यक्रम मार्फत जति पनि देश विदेशमा उद्धार भएको मान्छे छ नि अहिलेसम्म अब हुन पाउँदैन, नत्र दुखी हुन्छन् उनीहरू। कम कार्यक्रमहरू छन् यस्तो निडर कार्यक्रम, कसलाई आफ्नो गुनासो पोख्ने, कसलाई गुहार माग्ने। त्यही भएर कार्यक्रमलाई बचाउने काम गरोस्। आफूलाई मन परेको व्यक्तिको समर्थन या सम्झना या रवि दाईको होइन कि कुन कार्यक्रमले जनतालाई कसरी सेवा दिएको छ त्यसमा जानुहोस्, किनकि जनतालाई के चाहिएको छ, अन्यायमा परेको छ भने न्याय चाहिएको छ जनताले, र त्यो न्याय यस्तै कार्यक्रम मार्फत हुन्छ दर्शकहरू। त्यसले गर्दाखेरि प्लिज व्यक्तिमा होइन, आफ्नो मुलुकमा जानुहोस्, राष्ट्रहितको पछाडि लाग्नुहोस्, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रको स्वार्थको लागि लाग्नुहोस्। म भन्छु रवि दाई त्यसै पनि चम्किरहनु भएको तारा हो, उहाँलाई कसैले चम्काउन जरुरी छैन। र सम्झना उनी प्रयासमा छिन्, यो प्रयासमा उनको खुट्टा तान्ने काम नगरौँ। त्यही पनि किन ऊ महिला भएर, प्लिज त्यस्तो काम नगरौँ। महिलालाई साथ दिनुहोस्, समर्थन दिनुहोस्। दुई चारजना महिला पनि छैनन् यो नेपाली इन्डस्ट्रीमा पत्रकारितामा जो खुलेर बोल्छन्। त्यही भएर जो बोल्छन् उनीहरूलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, कार्यक्रमलाई माया गर्नुहोस्, किनकि यो कार्यक्रम भोलि बन्द भयो भने हामीलाई त अन्याय परेको छैन होला, हामी त चुप लागेर बस्छौँ। तर जो साँच्चीकै पीडित छन्, जो साँच्चीकै ठगिएका छन्, जो साँच्चीकै विदेशमा बेचिएका छन्, अन्यायमा परेका छन्, उनीहरूको उद्धार गर्ने कोही पनि हुँदैन। र यस्तो कार्यक्रम फेरि फेरि नेपालमा बन्नु भनेको, कुनै पनि मिडिया हाउसले खुलेआम बनाउनु भनेको हिम्मत नै चाहिन्छ, आँट नै चाहिन्छ। त्यसले गर्दा साथीहरू, महिला दिदी बहिनीलाई समर्थन गर्नुहोस् राम्रो काममा, बुझ्नुभयो नि? टेलिभिजन मार्फत एउटा महिलाले कति धम्की आउँछ यस्तो कुरामा, कति प्रलोभन आउँछ, ती सबै कुरामा नपरिकन निडर भएर जनताको आवाज उठाउने जो कोही नारी र महिलालाई मेरो सलाम, सहयोग, साथ छ। यसमा होइन, कार्यक्रमतर्फ जाउँ हामी, र जसले चलाउँछ, जो कोही आउँछ, सबैजनालाई साथ, सहयोग, समर्थन गरौँ। र विशेष गरी जो अगाडि बढ्न खोजिरहनु भएको महिलाहरू छ पत्रकारितामा, उहाँहरूको खुट्टा तान्ने काम नगरौँ साथीहरू, उहाँलाई माथि पुर्याउने काम गरौँ। होइन भने भारतीय पाल्तु कुत्ता ती सुधीर चौधरी जस्ता व्यक्तिहरूलाई जवाफ दिने मान्छे हुँदैन त हाम्रो नेपालमा। को छ पत्रकार त्यस्तो जवाफ दिनेहरू? तयार हुनुहोस्। पत्रकारिता चान्चुने कुरा होइन, यो सबैभन्दा ठुलो सेवा हो देशको, राष्ट्रको, मुलुकको, जनताको लागि। भन्दै छोरी मान्छेलाई अर्काको घर जान तयार पार्ने काम नगरौँ। छोरी मान्छेलाई पढाएर, शिक्षा दिएर, आफ्नो खुट्टामा उभिएर आफ्नो आवाज, आफ्नो हक अधिकारको लागि आफ्नो आवाज बुलन्द बनाउन सिकाउनुहोस् तपाईँहरू, हामी सबै मिलेर भन्दै